सधैँ राजनैतिक भाषणले गुन्जिने दार्जिलिङको सुमेरु मञ्च आज कविताले गुन्जमान बन्यो। यहाँ आज खुल्ला कवि गोष्ठीको लागि माइक लगाएको थियो अनि राजनैतिक कार्यक्रममा जस्तै यहाँ केही पुलिसकर्मीहरूलाई पनि तैनात गरिएको थियो। कविहरू कविता वाचन गर्न व्यस्त थिए। दोकानहरू आफ्नो व्यवसाय चलाउन हतारमा थिए। यस्तैमा चोक बजारका एक व्यवसायीलाई प्रश्न गर्दा उनले उल्टा यो कुन पार्टी हो भन्ने उत्सुकता प्रकट गरे। होइन, यो कवि गोष्ठी हो, यसमा कविहरूले कविता वाचन गरिरहेका छन् भन्ने बारे जानकारी गराउँदा उनले भने, यहाँबाट राजनैतिक भाषण मात्र सुनिन्छ, त्यसैले कुन पार्टी रहेछ भनेर सोधेको नि।
अनि यही बौद्ध शिक्षाकै कथाभित्र भने बौद्ध शिक्षाको आयतन पनि समावेश गरिनुपर्छ।
दार्जिलिङलाई माया गर्नेहरू, कविताको शीर्षक हो दार्जिलिङलाई माया गर्नेहरू। आउनुहोस् न, आउनुहोस् न, कति झुकिरहनु पसलमै, कति झुकिरहनु सोते जस्तो कुराहरूमै, यता फुक्यो उता जैता हाल्छ। आउनुहोस् न, कति झुकिरहनु पसलमै, कति झुकिरहनु सोते जस्ता कुराहरूमै। सुन्नुहोस् न, सुन्नुहोस् न, दार्जिलिङलाई माया गर्नेहरू सबैले के न के त किन्दैछौँ, सबैले के न के त किन्दैछौँ। यो सुन्नु त किन्नु परेन, यो सुन्नु त किन्नु परेन, सोच्नुपर्छ, सोच्नुपर्छ, गम्नुपर्छ। साइली माइली दार्जिलिङ कस्तो थियो, साइली माइली दार्जिलिङ कस्तो छ, अहिले जस्तो भए पनि कमसेकम दार्जिलिङ त छ। साइली माइली दार्जिलिङ कस्तो छ, अहिले जस्तो भए पनि कमसेकम दार्जिलिङ त छँदैछ। यही दुःख सुखको गन्थन होइन, मन्थन गरौँ न सुमेरुबाट। यही सुख दुःखको गन्थन होइन, मन्थन गरौँ न सुमेरुबाट। कस्ता कस्ता बिरामी यतै जाति हुन्थ्यो अरे, अहिले त स्वात्तै उता लान्छ। कस्ता कस्ता बिरामी यतै जाति हुन्थ्यो अरे, अर्थात् रोग आरोग्य स्थल दार्जिलिङ, स्वास्थ्यकर दार्जिलिङ। प्रश्नहरू परेन, प्रश्नहरू परेन। कुइनेनको फेदमै आँट ज्वरो, कुइनेनको फेदमै आँट ज्वरो, विश्व प्रसिद्ध चियाको बारीमै रैथानेहरू मारेर हुनु हुँदैन भनेको त, हुनु हुँदैन भनेको। उपाय खोज्नु त पाइन्छ नि, उपाय खोज्नु त पाइन्छ नि। लहरा समय पहरा फोरेको, ढ्वाङ तान्नु सरर भन्दै सडक बनाएको, लहरा समय पहरा फोरेको, ढ्वाङ तान्नु सरर भन्दै सडक बनाएको, हैँसे भन्दै घानी कल्याएको, हैँसे भन्दै घानी कल्याएको कथा व्यथा छ। हामी पलातीहरू चाहिँ के भएको, हामी पलातीहरू के भएको? विश्वले हेरिटेज देख्छ, विश्वले हेरिटेज देख्छ, हेर्छौँ मात्र हामी त, हेर्छौँ मात्र हामी त। आखिर जे होस् हामीमा देश प्रेम, आखिर जे होस् हामीमा देश प्रेम गङ्गा भन्दा गहिरो, हामीमा देश स्वाभिमान कञ्चनजङ्घा भन्दा अग्लो। लाउरेको रेलीमै फेसनै राम्रो, लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको अझ पुरानो, अझ पुरानो। जापान जर्मन, जापान जर्मन गएको, लासु भामु टाउजी मलाया मलेसिया ब्रुनाईसम्म गोर्खा पल्टन धाएको। गीतै थिएछ, गीतै थिएछ, टोय ट्रेनको लिकै त कतिपल्ट खिएछ, गीतै थिएछ, टोय ट्रेनको लिकै त कतिपल्ट खिएछ। दार्जिलिङलाई माया गर्नेहरू सुन्नुहोस् न, दार्जिलिङलाई माया गर्नेहरू सुन्नुहोस् न, गुन्द्री बजारमा त बस्नुहोस् न, गुन्द्री बजारमा त बस्नुहोस् न, तर बुन्नेहरू छैन अहिले। घर जान हतारिएको, घर जान हतारिएको, गाडीले छोड्छ भनेको, साथीले छोडेन भयो त, छोडेन भने त भयो त, साथीले छोडेन भने भयो त। उहिले दाल चामल चिउरा बेच्थेछ, उहिले ढुङ्ग्री मुन्द्री लाउने बज्यूहरूले, यो गुरुङी हाटमा नि ढुङ्ग्री मुन्द्री लाउने बज्यूहरूले दाल चामल चिउरा बेच्थेछ, भिस्तीले बिहानै पछि बजार घुम्थेछ। दाल चामल चिउरा बेच्थेछ, भिस्तीले बजार धुन्थेछ, अर्थात् पानी वालछेल हुन्थेछ। अहिले मुख धुनु पनि पाउँदैन। नगरपालहरू साँझ बिहान घुम्थेछ, नगरपालहरू साँझ बिहान घुम्थेछ। लोएड लेडेनला जोसेफ हुकर ए टर्नबुल फर्स्टन साहबहरू मक्ख परी झुम्थेछ। लोएड लेडेनला जोसेफ हुकर र ए टर्नबुल फर्स्टन साहबहरू मक्ख परी झुम्थेछ। चाँप गुराँस यति बित्न फुल्थेछ, चाँप गुराँस यति बित्न फुल्थेछ।
साइली माइली दार्जिलिङ कस्तो छ? साइली माइली दार्जिलिङ कस्तो छ? अहिले जस्तो भए पनि कमसेकम दार्जिलिङ छँदैछ। बापु गान्धी चितरन दास भेट्न आएको, बापु गान्धी चितरन दास भेट्न आएको, देशबन्धु यतै जाति भएको, देशबन्धु यतै जाति भएको। नेताजीले खरसाङ, रविन्द्रनाथ टेगोरले मम्पू पटक पटक ढाको, भवानी भिक्षु र देवकोटाहरू रमेको, भवानी भिक्षु र देवकोटाहरू रमेको, सुदापाका ज्ञान ज्योति छरेको, सुदापाहरूले ज्ञान ज्योति छरेको, रणधीर गणेशलाल रतनलाल दिदी हमाल, रणधीर गणेशलाल रतनलाल दिदी हमाल, टी मनेन र सुभाष घिसिङहरूले आवाज उठेको, दार्जिलिङ उठेको, आवाजले दार्जिलिङ उठेको। साह्रै गल्यो भने पनि नबिसाओस् है, साह्रै गल्यो भने पनि नबिसाओस् है। धन्यवाद।